Subba Company, one stop entertainment.
ए अँ, भइहाल्छ नि, भोलि नै कुरा गरौँ न है। हुन्छ हुन्छ, अफिसमै आएर कुरा गरौँ न। हुन्छ हुन्छ, ओके बाई। आशा, आशा, होइन कहाँ गएछौ? एक कप चिया ल्याउनु पनि यस्तो ढिलो गर्छ, कस्तो खालको मान्छे। आशा, आशा,
र कति कराउनु भएको हौ, ल्याउँदैछु त। माथि केही सुनिँदैन चिम्नीले गर्दाखेरि। त्यही पनि कति काम छ अरू पनि, दसवटा हात त छैन मेरो।
मैले अस्तिदेखि विचार गर्दैछु कि आजभोलि तिमी अलिक धेरै मुख चलाउँदैछौ।
होइन, तपाईँ आजकल किन रिसाइ मात्रै रहनुहुन्छ? घरमा सकेको काम जति त गरेकै छु मैले, एकछिन बसेको छुइनँ। मेरो अनुहार देख्ने बित्तिकै रिस उठ्न थालेको छ हौ तपाईँलाई आजकल।
किन टेन्सन दिन्छौ त? अफिसको टेन्सन छ, यत्रो घर चलाउनु छ, कुरा बुझाउन टेन्सनै टेन्सन छ।
अफिसको टेन्सन त किन घरमा ल्याउनुहुन्छ? उतै छोडेर आएर आउनु नि।
कहाँ छोड्नु? टेन्सन छोड्दा हुन्छ? त्यो भारी हो? कस्तो खालको दिमाग। जाऊ छिटो खाना बनाऊ, 8 बजे म निस्किनु छ काममा। जाऊ। खालि के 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 बोल्यो, काम छैन। आशा, होइन यत्रो समय भइसक्यो अझै खाना बनाएको छैन?
तपाईँले पनि त कहिलेकाहीँ खाना बनाएर हेर्नु न, कस्तो गाह्रो हुँदो रहेछ। भनेको जस्तो सजिलो कहाँ हुन्छ र।
ल भइगयो, तिम्रो खाना तिमी आफै खाऊ। अनि यस्तो आइमाईलाई सम्झाएर के काम हौ? न आफ्नो बुद्धिले जान्दछ न त अरूले दिएको सल्लाह मान्छ। तिम्रो खाना तिमी आफै खाऊ, म बाहिर नै खान्छु।
ल हेर, पाकेको खाना छोडेर हिँड्यो। अब के गर्नु, जति गरे पनि नहुने, जति छिटो गरौँ भनौँ त्यति नै नहुने। हेलो दाजु, नमस्ते। सन्चै हुनुहुन्छ दाजु?
सन्चै छु। तँलाई चाहिँ कस्तो छ बहिनी?
खोइ के भन्नु दाजु, सन्चै छु। अनि भाउजूहरूलाई कस्तो छ?
भाउजूलाई सन्चै छ। भाउजूले सोध्दै थियो, त कहिले आउँछस् माइत?
ए अब त दसैँमा आउँछु दाजु।
ए दसैँमा आउने। अनि विदेशमा भाना भान्जाहरू कस्तो छ त?
हजुर दाजु, सबै सन्चै छन्, सबै ठिकै छन्।
ए राम्रै भयो। ज्वाइँलाई कति फोन गरेको फोनै उठाउनुहुन्न, बिजी हुनुहुन्छ क्या ज्वाइँ?
खै दाजु, आजभोलि के भएको छ तपाईँको ज्वाइँलाई? पाकेको खाना पनि छोडेर हिँड्छ, धेरै बोल्दैन पनि, खालि रिसाइ मात्रै रहनुहुन्छ।
चिन्ता नगर बहिनी, म ज्वाइँलाई फोन गरेर सम्झाउँछु। कहिले कहिले छोरा मान्छेलाई यस्तै खालको समस्याहरू आउँदाखेरि यस्तो हुन्छ।
खै दाजु, के दशा लागेको लागेको।
यसपालिको दसैँमा ज्वाइँलाई लिएर कसै गरी आउनु, त्यतिखेर बसेर सरसल्लाह गरेर म ज्वाइँलाई राम्रो सम्झाउला।
ए हुन्छ दाजु, हुन्छ, हामी आउँछौँ। हस्, बाई दाजु, बाई। हस्।
अलिकति खर्च चाहिएको थियो मलाई।
पैसाको लागि किन चिन्ता मान्छौ रेशमा? म छँदैछु नि। कति जति चाहियो त?
त्यही 50,000 जति त हो नि।
50,000? होइन, 7 दिन अगाडि तिमीलाई 30,000 दिएको होइन? कति छिटो सक्यौ? निकै फरमाइस गर्छौ कि के हो?
त्यो 30,000ले के आउँछ यस्तो महँगीको जमानामा? दिनु न त्यति जाब पैसा त।
किन चिन्ता मान्छौ? एक महिना अगाडि मात्रै त मैले स्कुटी किनिदिएको। पैसाको लागि त चिन्ता नगर न, म छँदैछु नि। बरु भन न, आज कफी खान कहाँ जाने?
दरबारमार्ग जाने है?
दरबार मार्ग कफी खान जानु हुँदैन डार्लिङ, किनभने त्यहाँ धेरै मान्छेहरू आवजावत गर्छन्, मान्छेले भेट्छ।
देखेर के भयो त, हामी एक आपसमा माया गर्छौँ।
भेटेर त केही हुँदैन डार्लिङ, तर यो मान्छेहरूको नजर दोषी छ क्या, बुझ न। भरे मान्छेले नाना थरी कुरा गर्छ, आखिर माया गर्ने त तिमी र म हो नि त, जहाँ गए पनि भयो नि त।
उसो भए कहाँ जाने त?
आज होटेलतिरै गएर बसौँ न, राम्रो हुन्छ, त्यहाँ कसैले थाहा पनि पाउँदैन, चियो चर्चा पनि हुँदैन। आज एक रात त हो नि, होटलमै जाउँ।
अँ हुँदैन, बिहापछि मात्रै। आखिरी म हजुरकै त हो नि, किन चिन्ता लिनुहुन्छ नि? डिभोर्स पेपर आयो त?
डिभोर्स पेपरको लागि किन चिन्ता मान्छौ? यही हप्ता आउँछ, मैले सबै वकिलहरूलाई सबै भनिसकेको छु, चिन्तै नगर न।
ए म त त्यसपछि हजुरकै त हो नि।
I love you darling, I love you. भन न बेबी। ए त्यसको लागि चिन्ता नगर न, म छु त। कति पैसा चाहिन्छ तिमीलाई म दिइहाल्छु त। होइन हिजो अस्ति पनि दिएको होइन त मैले तिमीलाई पैसा? ए okay okay, no problem. Baby, I love you, I love you. हेर न, म तिमीलाई एकछिन पनि नभेट्दाखेरि कस्तो मन हुन्छ भने नि, भगवान कसम मलाई हो, हर पल तिमीसँगै बस्नु मनपर्छ के। हिजो अस्ति 50,000 दिएको होइन मैले? नो प्रब्लम, नो प्रब्लम, म छु, पैसाको लागि चिन्ता नगर न। हेर भोलि सधैँ हामी भेट्ने ठाउँमा फेरि भेट्नुपर्छ नि फेरि है। ए टेरिका, अनि अस्ति स्कुटी कस्तो लाग्यो त तिमीलाई किनिदिएको? राम्रो लाग्यो? गुड। ठिक छ ठिक छ, जे समस्या छ म छु। Baby, I love you baby. सबै ठिकै छ, आइहाल्यो त, यही स्याटरडे भेट्ने हो। हुन्छ हुन्छ, ल एकछिनमा गर्छु है।
होइन, कोसँग बोल्नुभएको?
मेरो स्टाफ हो कि अफिसको स्टाफ?
होइन, कस्तो स्टाफ हो त्यो तपाईँको? बेबी बेबी भनेर बोल्नुपर्ने? अस्ति पनि मैले सुन्दैछु, अस्ति पनि सुनको हार होइन, सुनको हार कस्तो लाग्यो बेबी भनेको होइन?
होइन है,
आज चाहिँ स्कुटी 50-50 हजार सबै त्यसलाई जाँदैछ।
कुरा बुझ न तिमी। होइन होइन, एकछिन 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 सुन न आशा, एउटा कुरो सुन न।
कुन चाहिँ बेबी हो खोइ? मलाई यहाँ फोन लाउनु पर्छ, फोन लगाऊ यहाँ, छिटो छिटो फोन लगाऊ यहाँ।
होइन किन फोन लाउने, सुन न, त्यो
यो उमेरमा आएर लाज सरम केही छैन है। छोराछोरीले सुन्यो भने भोलि के भन्छ? गाउँले छरछिमेकले भन्न सुन्यो भने के भन्छ भोलि?
होइन
अलिकति दिमागमा आएन?
होइन कस या सुन न बाबा, सुन न कुरा पहिले एकचोटि कुरा सुन त।
तिमीलाई केही नपुगेको थियो के सुन्नु? यहाँ यो मोबाइल मोबाइल यो के यहाँ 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 निकाल त्यो मोबाइल, फोन लगाऊ, को हो त्यो बोल्ने?
यो मोबाइलको अरू कुरा छ, बस न एकचोटि, म भन्दैछु एकछिन चुप लाग न तिमी। एकछिन त्यो यता सुन त, सुन न एउटा एकचोटि कुरा, एकचोटि सुन, कुरा सुन न।
म बोल्छु, म बोल्छु। के को कुरा सुन्नु, कुरा सुन्नु न म।
अरे हात त होइन म किन हेर्छ मलाई हात लाउँदै
यो उमेरमा आएर तँलाई लाज शरम छैन?
के गर्ला?
लबस्तरा लबस्तरा यो को हो?
होइन म भन्दैछु तँलाई, तँलाई कसले रन्डालाई, तँलाई कसले रन्डालाई?
मार्छु।
साँच्चै साँच्चै अहिले
ले फोन।
के त आया आया
खोज्छस् कि के खोज्छ? तैँले मसँग न्यु खोजेको तेरो आज त खुकुरी पो कहाँ छ? यसलाई त आज छप्काउँछु म यसलाई। यसलाई जति सदा पनि नहुने, यो उमेरमा आएर मलाई यस्तो दुःख दिने। अहिलेसम्म जे भन्नु नि सहेको थिएँ, अब सहन्छु म यसलाई त। खोइ कहाँ छ त्यो? काम गर।
कहाँ गएछ यो केटी? फोन लाग्दैन यार, कहाँ गएछ? सेट। रेशमा, अनि के गरेको तिमीले? कति फोन गरेँ, हजार पटक फोन गरेँ होला, फोनै उठ्दैन।
के हो तिम्रो पारा यस्तो?
मेरो मोबाइलै अफ थियो।
मोबाइल अफ गरेको थियौ रे? अनि किन मोबाइल अफ गरेको? मैले भनेको होइन मेरो फोन आउँछ, आज हामी कहाँ जानुपर्छ भनेर भनेको होइन? यो मान्छे चाहिँ को हो? को हो यो मान्छे?
तपाईँको ज्वाइँ।
मेरो ज्वाइँ रे? होइन, कहिलेदेखि यो केटा चाहिँ मेरो ज्वाइँ भयो? हेर रेशमा, तिमीसँग मैले प्रेम गरेको 5-5 वर्ष भयो, मेरो घरबार बर्बाद भयो तिमीले गर्दाखेरि। तिमी त खत्तम एक नम्बरको थर्ड क्लास केटी रहेछौ, बुझ्यौ?
को हो यो मान्छे? ओ अङ्कल, बढी कुरा होइन है, बङ्गरा सङ्गरा फेरि झारिदिउँला नि फेरि।
ए मेरो लभ केटी हिँडाएर तैँले मेरो बङ्गारा खुस्काउने?
साला सुगर ड्याडी, अब मरेको यस्तो।
आशिष, आशिष भयो, मर्छ यो अब। आशिष भयो, हामी एकचोटि नबसौँ यहाँ, हामी यहाँबाट बोकेर जाउँ। आशिष भयो।
हजुर दाजु।
फोन उठ्दैन त ज्वाइँ, आजकल निकै बिजी हो कि के हो?
हजुर।
मेरो बहिनी सोझी भनेर हेपेको होला ज्वाइँ, म अब आउँदैछु करङ मस्काउनलाई।
अँ ल ल ल कान्छी, के गर्नु अब, जे परे पनि सहनै पर्ने रहेछ। यस्तै रहेछ जिन्दगी, के गर्नु।
आशा।
ल है त, मैले अहिले राखेँ ल। के भयो हौ? चस्मा पो लाएर आएछौ त? कसो आँखा फुटेनछ? फुटेको भए पनि राम्रै हुन्थ्यो, दुईतिरको आँखा फुटेको भए त झन् राम्रो हुन्थ्यो। कसले लगाइदियो चस्मा?
आशा, मलाई ठुलो दशा लागेको रहेछ। मैले तिमी जस्तो लक्ष्मीलाई चिन्न नसकेर मैले बाटो बिराएँ। सायद हाम्रो घर परिवारलाई दशा लागेको थियो होला, तर अबदेखि त्यस्तो हुँदैन।
कसरी दिउँ म तिमीलाई माफी, कसरी दिउँ? आफन्त र छरछिमेकीहरूले तिम्रो विषयमा नाना भाती कुरा गर्दाखेरि मैले तिनीहरूलाई कहिले विश्वास गरिनँ, तर आज तिमीले मलाई ठुलो विश्वासघात गरेको छौ, विश्वासघात गरेको छौ। तेरो पनि इच्छा के छ भनेर कहिले सोध्यौ? तिमीलाई जहिले पनि आफ्नो शिरको स्वामी सम्झे, तर तिमीले त मलाई पाउको धुलो जस्तो जहिले तहिले कुल्ची मात्र रह्यौ। कहिले बाउमाइतीको इज्जतको लागि, कहिले छोराछोरीको भविष्यको लागि तिमीसँग हरेक कुरामा सम्झौता गरिरहेँ, कहिले केही भनिनँ। तर आज आएर मलाई तिमीले यो स्थितिमा पुर्यायौ। अब मलाई तिमीसँग बस्नु छैन, मलाई डिभोर्स देऊ। म डिभोर्स चाहन्छु तिमीबाट, डिभोर्स चाहन्छु।
आशा, आशा,
बाँकी जिन्दगी एक्लै बिताउन चाहन्छु।
आशा, यस्तो डिभोर्सको कुरा नगर। हेर, मैले अघिदेखि भने मेरो गल्ती भयो बाबा, मैले नगर्ने काम गरेछु, मैले तिम्रो चित्त दुखाएँ। तिमीले मलाई जिन्दगीभरि साथ दिएको थियौ, त्यो दुई मत छैन, तर मलाई पनि दशा लागेर होला मैले यस्तो तिमीमाथि व्यवहार गरेँ। आइन्दादेखि म कहिल्यै गर्दिनँ। अब जति बाँच्छौ एकदम खुसी लिएर बाँच्नुपर्छ। अब म तिमीलाई हेप्दिनँ, कहिल्यै हेप्दिनँ, कहिल्यै।